सानो बुनु चाहिँ हाम्रो ग्राउन्डमा आउनुहुन्छ क्या। दाइ कता छ? ओ दाइ चाहिँ उहाँ छ, भोजराज भाइ। आफ्नो दाइलाई चाहिँ यति धेरै माया गर्दो रहेछ। र चाहिँ गर्दै गर्दै जानुहोस्, मेहनत गर्दै जानुहोस्, एक न एक दिन चाहिँ जसरी भए पनि ठाउँमा पुगिन्छ। तर
आज पानी कल थियो भनेर नल्याएको क्या त, नगि बोकेर आउन आँटेको थिएँ।
अनि सक्नुहुन्छ है हाम्रो हिमालको ल जम्प अलिक हान हमाल, हिमाल ए हिमाल। हाम्रो भुवनले कम मेहनत गर्छ, त्यत्तिकै बेस्ट प्लेयर हुन्छ। के हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको भ्लग पनि ट्रेनिङकै हुन्छ। अनि तर म चाहिँ ग्राउन्ड आइसकेको छु क्या। अनि ग्राउन्ड आइसकेर चाहिँ अब म पनि यहाँ बुटहरू लाउनु तयार छु। अनि त्यही हो, हाम्रो सबैजना केटाहरू आइसकेको छ। अनि अब रेडी हुन्छ है त म। ल हाम्रो यहाँ गोलकिपरहरू चाहिँ ट्रेनिङ गर्नुहुँदैछ यहाँ, यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ ठ्याक्कै 2:30 बजिसकेको छ। यसरी हाम्रो गोलकिपरहरू चाहिँ ट्रेनिङ गरिरहेको हुनुहुन्छ। अनि अरू केटाहरू पनि यहाँ कुदिसकेर चाहिँ यहाँ बल खेलिराख्नु भएको छ। अनि किपरहरू चाहिँ यहाँ ट्रेनिङ गर्नुहुँदैछ। त अब हामी पनि आजको ट्रेनिङ के हुन्छ त हेर्दै गर्नु होला है त।
1, 2, 3, 4, 5, 6, 7, last one, 8, ready,
Sorry.
3, 4, 5,
एकचोटि अहिले बाहिर गयो, उता गएको थियो, अहिले दाइ फेरि
7, 8,
गरिहाल्नु है।
1,
कस्तो गयो त?
5,
के भयो?
पुरा हाम्रो हिमाल भाइ चाहिँ पुरा बार्साको फ्यान हो नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ पुरा बार्साको जर्सी नयाँ सेट लगाएर चाहिँ ट्रेनिङमा यसरी ट्रेनिङ गर्दैछ हाम्रो हिमाल भाइ। अनि हाम्रो हिमाल भाइ चाहिँ गोलकिपर हो क्या, त्यही भएर चाहिँ यो मेरो अगाडिको भ्लग चाहिँ को कोले हेर्नुभएको छ थाहा छ। हाम्रो हिमाल बाबा चाहिँ ओभर मेहनत गर्नुहुन्छ क्या। उसको प्याकहरू तपाईँले हेर्नुभएको होला नि, नेचुरल प्याकहरू क्या, उसको त काम गरेर त्यो भएको प्याकहरू क्या। त्यो अरूले त जिममा गएर प्याक बनाउँछ, उसको चाहिँ नेचुरल गाउँघरमा काम गरेर अनि प्याकहरू त्यो देख्नुभयो होला नि तपाईँले फोटोहरू पनि, ए भिडियोहरू पनि। ल अब हाम्रो
गाइस त बिल्ला गर्नु त है।
हिमालको अब स्टार्ट भयो त।
यसलाई।
ल हेर्नु सक्नुहुन्छ हाम्रो बाबाको ट्रेनिङ। हेडअप पनि गर्ने है अलिअलि बाबा। लु होस्, हाम्रो पूर्ण भाइले चाहिँ गराउनु हुँदैछ हाम्रो दुईजना भाइहरूलाई चाहिँ किपरको ट्रेनिङ। यस्तो घाममा पनि मेहनत गर्नुपर्छ, खेलाडी हुनु सजिलो छैन। सधैँ भनिरहेको हुन्छ नि कति हार्डवर्क गर्नुपर्छ खेलाडी बन्नको लागि। ए हाम्रो हिमालले गर्दैछ। अनि हाम्रो केटाहरू यता घाममा, घाम पानी केही भनिँदैन है त खेलाडीले, यसरी गर्नुपर्छ ट्रेनिङ। अब चाहिँ हाम्रो चाहिँ कोनमा अलिकति ट्रेनिङ गर्नु गइरहेको छ, रेडी हुँदैछ यसरी। अनि हाम्रो किपरहरू यहाँ स्टिल उहाँहरूको ट्रेनिङ गरिराख्नु भएको छ। अनि अब हाम्रो चाहिँ त्यही हो, अब अलिकति हामी पनि कोनमा ट्रेनिङ गर्छौँ आज।
ल हाम्रो अहिले वाटर ब्रेक भएको छ। अनि वाटर ब्रेक भइसकेपछि चाहिँ अलिकति हामी ट्रेनिङ गर्छौँ है त। त्यही हो, सधैँ गरिरहेको जस्तै आज पनि नयाँ ट्रेनिङ हुन्छ होला। त्यही ट्रेनिङ सधैँ गरिरहेको रिपिटको रिपिट नै हुन्छ हाम्रो ट्रेनिङ। अनि त्यही हो। अनि यहाँ हाम्रो चाहिँ ग्राउन्ड चाहिँ नजिकै भएर होला क्या, ठ्याक्कै सबै रुखै रुख भएको कारणले गर्दाखेरि यहाँ आउँदा चाहिँ पिस हुन्छ भनेको थिएँ नि मैले। यहाँ आवाज सुन्नु सक्नुहुन्छ है त। ए यस्तो शान्त छ यहाँ आएपछि माइन्ड नै फ्रेस हुन्छ क्या। सबैजना आइसकेको छ, आउने क्रम अझै जारी नै हुँदैछ। हाम्रो केटाहरू चाहिँ अझै अलिक ढिलो नै आइरहेको छ, त्यही भएर चाहिँ अब यहाँ जति छ हामी चाहिँ त्यति चाहिँ ट्रेनिङ स्टार्ट गर्न आँटेको छौँ है त। हाम्रो हमालको मेहनत त्यति देख्नु सक्नुहुन्छ है, हाम्रो हिमालको ल जम्प अलिक हान हमाल, हिमाल ए हिमाल, हिमालको जम्प हेर्नु सक्नुहुन्छ है त। आमामा यो तरिकाले जम्प हानिसकेपछि त गेममा त सकियो त, गल्दैन है फेरि हाम्रो हिमाल चाहिँ एकदम। ए वाटर ब्रेक भएछ। ए गल्नु चाहिँ भएको छ कि छैन?
पैसा दिन्छु दुई तिनवटा मिनरल वाटर ल्याउ ल।
गलिहालिन्छ नि,
ल गले सब अरे त आम्मा। ल बार्साको फ्यान होइन तपाईँ?
हल्का फुल्का गल्ने एकदम डाइट
के गर्ने यसपालि च्याम्पियन्स लिग के हुन्छ होला बार्सा?
है। अहिले मैले हेरेको छुइनँ।
शाबाश बेटा, बहुत बढ़िया।
ल हेर चाहिँ च्याम्पियन्स लिगको म्याचमा चाहिँ हाम्रो केटाहरूले चाहिँ प्रेडिक्ट गर्दैछ त। ल PSG versus चाहिँ चेल्सी चाहिँ कसले जित्छ होला भनेर। ए चेल्सी, चेल्सीले फेरि गोल खाइसकेको छ नि हो, 5 खाइसकेको छ, त्यही पनि प्रेडिक्ट गर्ने त पाएँ त। आजको म्याचको पाएँ नि त। ल हाम्रो भुवन सर, ल तपाईँले पनि अलिकति प्रेडिक्ट गरिदिनु पऱ्यो आज सिटी र रियल मेड्रिडको गेमको बारेमा अलिकति भनिदिनु पऱ्यो। ल प्रेडिक्ट गरिदिनु पऱ्यो कसले जित्छ भनेर। त्यही पनि त भनिदिनु त पऱ्यो नि त अलिकति यसले भनेर। ल हाम्रो भाइले, मौसम भाइले, मुस्कान भाइले रियल भनिसकेको छ, हाम्रो भुवन ए रियल नै अरे। ल हाम्रो पूर्ण भाइ आज कसले जित्छ? ल सिटी र रियल मेड्रिडको हो क्या? ल रियल नै। ल सबै त्यही हो। ल तर सिटीले चाहिँ रियल मेड्रिडको होममा 3 खाइसकेको छ क्या, अनि त्यस कारणले गर्दा चाहिँ अलिकति सबैले चाहिँ रियल मेड्रिड भनेको छ, रियल मेड्रिडले भनेको छ। तर म चाहिँ सिटीको फ्यान हो, मलाई चाहिँ सिटीले नै जित्छ जस्तो लागिरहेछ। आजको म्याच चाहिँ के हुन्छ है त, भरे हेर्नु होला है त तपाईँहरूले पनि। हेर्नु सक्नुहुन्छ हाम्रो भुवनले कम मेहनत गर्छ त्यत्तिकै बेस्ट प्लेयर हुन्छ। केराबारीमा बेस्ट प्लेयर भएर 10 रुपियाँको के खुवायो पूर्ण, यसले केही खुवायो? ए चाउमिन चाहिँ खुवाएछ, जे भए पनि चाउमिन चाहिँ खुवाउनु भएछ। यहाँ सुन्नु न। ल अहिले जस्तो सुकै जे भए पनि अब हाम्रो अपकमिङ भाइहरूलाई चाहिँ अलिकति सुझाव सल्लाह दिनु पर्यो फुटबलको लागि क्या अलिकति। नलजाउनु न हौ, तपाईँको त्यत्रो शुभचिन्तकहरू छ यार, किन लजाएको भन? फ्यानहरू छ, लेडिज फ्यानहरू, बोइज फ्यानहरू छ, भनिदिनु पऱ्यो नि त। अब तपाईँले एक्सपिरियन्स भएको प्लेयरले अलिकति त आउँदै गरेको भाइहरूलाई त केही सुझाव सल्लाह त दिनु पऱ्यो नि त।
म कुनै दिन भनौँला।
ल कुनै दिन भनौँला है। के मोड छैन क्या तपाईँको? मोड छैन क्या? हार्डवर्क बिना चाहिँ केही पनि हुँदैन है, जुनै कुरामा पनि हार्डवर्क बिना चाहिँ केही हुँदैन है। यहाँ मेहनत हेर्नु सक्नुहुन्छ है त।
धेरै त आउँछ बढी हो नि।
ल यसरी अहिले हाम्रो चाहिँ भुवन सर चाहिँ अहिले गलेर बसिराख्नु भएको छ रेस्टमा, पानी नभएर रेस्ट गरिरहेछ।
पानी छैन र हौ।
वाटर अहिले हाम्रो चाहिँ कल बिग्रियो क्या हिजो, त्यो के भएर बिग्रियो, अनि कल चाहिँ आज बनाइन्छ, अनि त्यही भएर फेरि पानी चाहिँ कलमै खाइन्छ है त। अनि ट्रेनिङ गर्दा त तपाईँ जस्तो सिनियर खेलाडीले त ट्रेनिङमा त पानी लिएर आउनु पऱ्यो नि त हो, 1 लिटर भए पनि।
आज पानी कल थियो भनेर नल्याएको के त, नगि बोकेर आउन।
अनि
बड़ा हरामी हो बेटा।
घरबाट ल्याउनु पऱ्यो, सिनियर प्लेयरले ल्याउनु पऱ्यो, अनि जुनियरहरूलाई पनि सिकाउनु पऱ्यो। म सधैँ भनिरहेको छु ट्रेनिङमा पानी चाहिँ घरबाटै लिएर आउँदा हुन्छ। यस्तो गर्मी छ नि त, अलिकति चिसो चिसो टाइप्सको, धेरै चिसो पनि होइन, ठिक्कको चिसो लिएर खाँदा हुन्छ त। ट्रेनिङमा तपाईँहरू पनि घरबाट लिएर चाहिँ आउनु होला है त पानी। ट्रेनिङमा अलिक फोकस दिनु पऱ्यो, दाइहरूले भनेको मान्नु पऱ्यो।
भुवन दाइले के सिकाइरहेछ, पूर्ण दाइले के सिकाइरहेछ, अलिक ध्यान चाहिँ दिनु पर्यो है।
सर्ट भएको ठाउँमा गरम।
ल अब हाम्रो बाबाको टर्न आयो, हिमाल बाबाको टर्न आयो। हिमाल बाबाले अब जम्प कस्तो हान्छ यहाँ हेर्नु है त। नाति किन यस सिक्दैछ नि त, बिगिनर हो नि त हाम्रो हिमाल भाइ, बिगिनर हो नि त, त्यही भएर चाहिँ।
हो, यतिको यतिको गो। छिटो छिटो छिटो, अलिक खुट्टा पनि चालेर। अरे।
ल सिकाइदिनु अलिकति भुवन सर तपाईँले पनि। बाई the way हाम्रो भुवन सर पनि किप्पर त खेलेको हो नि त एकपल्ट त कुनै समयमा, त्यही भएर सिकाउँदैछ। उसलाई एक्सपिरियन्स छ नि त किप्परको, जे जस्तो भए पनि।
ओए, ठाडै भयो।
ठाडै भयो, फुटवर्क खुट्टाको फुटवर्क मिलेको छैन बाबाको।
Come on, come on, fast, fast.
भन्ने झन् एनर्जी आउँछ क्या, त्यही भएर हँसुटाएको क्या, थाकेको अलिक उयो हुँदैन नि त।
Let's go.
सक्सेस त सक्सेस हिमाल उठेस त बर।
सक्नु पर्यो, हिमाल हो नाम।
फ्लाइङ त फ्लाइङ जेट हो नि ऊ।
बाफ।
फ्लाइङ जेट हो नि।
हिमाल लास्ट 3,
सेकेन्ड मार्टिनेज हो। मा कसम मार। ओए, भएन यो चाहिँ।
लास्ट 2,
यसको लेफ्ट रहन्छ जम्प, राइट चाहिँ ऊ खतरा रहेछ, लेफ्ट छैन हेरे।
लास्ट 1।
कमन। यो।
हाँस्दैछ यहाँ हेर्दै हाम्रो भुवन सर।
ओए, लेफ्ट हो, लेफ्ट हना त त्यसलाई, त्यो लेफ्टै भएन भने के गरेको?
त्यही हो, सधैँ जस्तै भनिरहेको हुन्छु नि, फुटबल खेल्नु चाहिँ सजिलो छैन। तपाईँले जति हार्डवर्क गर्नु सक्नुभयो त्यति नै गेममा चाहिँ सजिलो हुन्छ है। तर हार्डवर्क गर्ने बित्तिकै सफलता पाइन्छ भनेर चाहिँ नसोच्नु होला। टाइम चाहिन्छ, एउटा प्यासन चाहियो क्या, धैर्यता चाहिन्छ। त्यही भएर चाहिँ गर्दै गर्दै जानुहोस्, मिहिनेत गर्दै जानुहोस्, एक न एक दिन चाहिँ जसरी भए पनि ठाउँमा पुगिन्छ। तर ढिलो ढिलो पुगिन्छ, तर राम्रो तरिकाले पुगिन्छ। त्यही भएर चाहिँ धैर्यता गर्नुपऱ्यो, रेगुलर ट्रेनिङ गर्नुपऱ्यो है। मेरो चाहिँ जहिले मोटिभ यही हुन्छ, रेगुलर गर्नुपऱ्यो, कन्सिस्टेन्सी हुनुपऱ्यो। जे जे गर्नु हुँदैछ मनबाटै गर्नु, मनबाट गरेपछि मात्रै जे कुरा पनि सफल हुन्छ। तर ढिलो ढिलो सफल भइहाल्ला, तर धैर्यता चाहिँ गर्नुपऱ्यो है सबैजना खेलाडीले। सबैलाई त्यही भन्न चाहन्छु।
हिमालजी
ल ल ल
जी, जी
हेमुजी।
जी जी रे कहाँ गयो हिमाल चाहिँ? ल
अनि तिमीहरूले
एक सेट मात्र गरेको।
अनि किपर हो नि त, तिमीहरूको यस्तो छ, मेरो चाहिँ अब दुई सेट हो मैले।
किन ल दादाको ट्रेनिङ बबाल चलिराखेको छ है हाम्रो। आउँदैछु दादा। दिइहाल्छ नि केटाहरूले। यो खाँदैन।
आजको ट्रेनिङ सेसन चाहिँ सकिसकेको छ। बलमै ट्रेनिङ गरेको देखिहाल्नुभयो। अनि त्यही हो, आज चाहिँ अलिकति हाम्रो यो भाइहरूको म्याच भएर चाहिँ अलिकति सबै टिम आएको छैन खेलाडीहरू, त्यही भएर चाहिँ हामीले आज इन्डिभिजुअल ट्रेनिङ गऱ्यौँ क्या। अनि कुनै अब भोलि आउँछ सबैजना, अनि त्यस पछाडि चाहिँ फेरि टिममा एउटा ट्रेनिङ गर्छौँ है त, टिममा ट्रेनिङ गर्छौँ, त्यही हो। अनि अलिकति अब आज चाहिँ सेट पिसहरू हल्का हानिन्छ है त। त्यो चाहिँ गोल्कीलाई हल्का सुटिङहरू न तिमी हौ भुवन सर हुँदैन भने हौ। भाइहरू बलमा खेल्नु न तपाईँहरू, भाइ तपाईँहरू जानु न बलमा खेल्नु। राम भाइ होइन पावर त त्यस्तो छ। राम भाइ त्यो लिएर आउनु न। पुग्छ गोल। कोन छ त अर्को कोन पाले पाले उता बल छ भाइ। हवल भाइ रेडी। आजको सेट पिसमा चाहिँ हाम्रो अलिकति सुट भयो, धेरै त हानेनौँ, चारचोटि तिनचोटि हान्यौँ, कसैको रेन्जमा गएन। अनि त्यस पछाडि चाहिँ अब फेरि यहाँ टाइब्रेकर चाहिँ हामीले स्टार्ट गर्दैछौँ है त हान्नको लागि चाहिँ। यहाँ सबैजना तयार भएर बसिराख्नु भएको छ। अनि हाम्रो हिमाल म त कहाँ ट्रेनिङमा मात्रै हो क्या हान्ने बाबा।
मेरो साइड त थाहा होला फेरि।
फेक पेनल्टी गइरहेको छ क्या।
ए बुनो लाग्छ बलले। ए छिटो छिटो फास्ट फास्ट कुद्ने कुद्ने।
Same side.
बाहिर यस्तो हो क्या, यस्तो नाचेर हान्ने। दाइको हनाइ नै खतरा नि। म यहाँ जहाँ उभिन्छु दाइले ती गोल हान्ने। ए यो गोल त अनि इन्टरनेसनल गयो त हौ।
सानो बुनु चाहिँ हाम्रो ग्राउन्डमा आउनुहुन्छ क्या, उसको दाईलाई चाहिँ दाई र बहिनी आउनुहुन्छ। बहिनी चाहिँ यसरी दाईलाई पर्खिरहेको छ। दाई खोइ कहाँ हुनुहुन्छ देखाउनु त। दाई, दाई कता छ? ओ दाई चाहिँ उहाँ छ, भोजराज भाइ, उसको बहिनी यहाँ छ। दाई त्यहाँ भयो, बहिनी यहाँ। बहिनी चाहिँ हेरिरहेको छ, सपोर्ट गर्न आएको अरे क्या दाईलाई, जहिले आउँछ क्या। बहिनीले चाहिँ आफ्नो दाईलाई चाहिँ यति धेरै माया गर्दो रहेछ, त्यही भएर चाहिँ जहिले बहिनी चाहिँ आइरहेको हुन्छ क्या। हाम्रो सानो बाबाहरू रेगुलर आउनु हुँदैछ। के छ फेरि आज पनि आउनुभएको हो? अनि ल ल ल ल, छुट्टी हुने बित्तिकै आएको? ए ल हेर, स्कुल छुट्टी भएर ट्युसन लागेन अरे, अनि त्यही भएर चाहिँ छिटो छिटो आउनुभएको छ हाम्रो भाइहरू चाहिँ। ल सधैँभरि यसरी रेगुलर आउनु, छुट्टी भएकोले फ्राइडे र सटरडे चाहिँ छिटो हुनु पऱ्यो ल। ल ए रेगुलर आउँछ यतिको। अब भाइहरूलाई चाहिँ बिस्तारै बिस्तारै नसा लाग्दैछ फुटबलको, त्यही भएर चाहिँ आइराख्नुहुन्छ। नाम के हो? अस्ति चाहिँ के भन्नुभयो? मेरो नाम के हो भन्दै थियो, अनि साथीले भन्दै थियो, पुरा केटाहरू यो जमानामा चाहिँ यो चाहिँ जोस नै अर्कै हुन्छ क्या। यतिको एजमा चाहिँ भाइहरू तल साइकलमा आउनुहुन्छ, फुटबलप्रतिको माया भएर। अहिलेदेखि बेसिक नै राम्रो भयो भने भोलि पर्सि राम्रो हुन्छ नि त फुटबलमा, त्यही भएर चाहिँ ए भाइहरू चाहिँ साइकल पेलेर आउनुहुन्छ क्या। अनि त्यही हो, हाम्रोमा चाहिँ आज ट्रेनिङहरू सेट पिसहरू भयो, अनि इन्डिभिजुअल अलिअलि ट्रेनिङ भएर यहाँ हामी चाहिँ सबैजना चाहिँ अब घरतिर लाग्दैछौँ है त। कति छ र हतार हो, हतार हिमाल भाइ? टाढा त नि हाम्रो पनि टाढै हो त।
बाइक साधन नजिकै।
तिम्रो पनि बाइकै छ त।
अनि तपाईँको पनि बाइकै हो त, त्यो पनि हो। ल हामी सबैजना चाहिँ आजको सबै ट्रेनिङ सेसन छिटै छिटै आएर सकिसकेर चाहिँ सबैजना घरतर्फ लाग्दैछौँ है त। अनि ग्राउन्डमा आउँदाखेरि मलाई चाहिँ एकदम पिसफुल लाग्छ। मेरो अगाडिको भ्लगहरू कसले हेर्नुभएको छ, मैले भनि नै रहेको हुन्छु नि, जब यो ग्राउन्डमा आएपछि चाहिँ पुरै मन नै शान्त हुन्छ क्या। यो चाहिँ मेरो फिल चाहिँ सेकेन्ड होम जस्तै लाग्छ है मलाई चाहिँ, सेकेन्ड होम नै भन्दा हुन्छ त मेरो। अब खेलाडीहरूको कतिलाई के के लाग्छ, मलाई चाहिँ मेरो सेकेन्ड होम कहाँ हो भन्यो भने चाहिँ म चाहिँ फुटबल चौरी नै भन्छु है। सुन्नुभयो नि आवाज कस्तो छ, त्यही भएर तपाईँहरू पनि यता नजिकै हुनुहुन्छ भने चाहिँ सम्पूर्ण बेलबारीवासीलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो ग्राउन्डमा आएर वाक भए पनि गर्नु होला। स्वास्थ्यलाई नै अलिकति ध्यान पनि दिनु होला। स्वास्थ्य भनेको चाहिँ धेरै महत्त्वपूर्ण चिज चाहिँ लाग्छ है मलाई चाहिँ जीवनमा। त्यही हो, अरू त के भन्नु र, अरू सबै विद्वान नै विद्वान हुनुहुन्छ। त्यही भएर आफ्नो हेल्थको आफू नै केयर गर्नु होला, अरूले कसैले पनि केयर गर्दैन। त्यही भएर स्वस्थ रहनु सबैजना, त्यही नै भन्न चाहन्छु। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सम्पूर्ण भ्युवर्सलाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको ट्रेनिङ भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। केही छ भने चाहिँ त्यो पनि भनिदिनु होला। अनि आगामी दिन आउने दिनहरूमा चाहिँ यो कमी कमजोरीहरूलाई चाहिँ अलिक सुधार्नेछु, के गरौँ कसो गरौँ भनेर चाहिँ भनिदिनु होला है त।